युवा युवा भनेर उहाँले पटक पटक 52 वर्ष उहाँ नागिसक्नु भएको छ। हाम्रो गगन थापाजी बोलिरहनुहुन्छ। उहाँले 55 वर्ष पुगेपछि मैले राजनीति छोड्छु भन्नुभएको छ उहाँले। यदि सबैलाई स्मरण छ भने उहाँ 52 वर्ष भइसक्नुभयो। यो अब 3 वर्षमा चुनाव नियमित प्रक्रियामा भयो भने यो आउने चुनावमा उहाँ 55 वर्ष नागिसक्नुहुन्छ। कमसेकम तपाईँले बोलेको कुरा पुरा गर्नुहुन्छ गगन थापाजी भने, युवाहरूलाई मौका दिने हो भने केही वर्ष अघिसम्म 49 वर्ष थियो हाम्रो औसत आयु, अहिले मात्रै 70 नागेको छ। तपाईँ 55 वर्ष पुग्दै हुनुहुन्छ। तपाईँले सार्वजनिक रूपबाट ऐ नेता साथीले भन्नुभएको जस्तो काङ्ग्रेस कसले डोर्याउन सक्छ, तपाईँ जिम्मा लाउनुहोस्। म एउटा बुढापाकाहरूको भनाइ भन्न चाहन्छु, बोकाले दाइँ हुने भए गोरु चाहिँदैन। त्यसकारण आज पार्टी चलेको छैन, पार्टी बर्बाद भएको छ, भस्म खरानी भएर गएको छ। काङ्ग्रेस पार्टीको लामो इतिहासको कुरा नगरौँ। आदरणीय नेता शेरबहादुर देउवाजीको नेतृत्वमा वडामा बहुमत, पालिकामा बहुमत, प्रदेशमा बहुमत, सङ्घमा बहुमत, राष्ट्रिय सभा एउटा बहुमत थिएन, त्यो पनि उहाँ र उहाँ हाम्रा यी शीर्षस्थ नेताहरूको बुद्धिमत्तापूर्ण तरिकाले एमालेलाई मिलाएर काङ्ग्रेसलाई राष्ट्रिय सभामा पनि बहुमत बनाएको हो। आज देशै काङ्ग्रेस, देशै काङ्ग्रेसमय, सबै ठाउँमा बहुमत भएको काङ्ग्रेस आज खुम्चिएको यत्रो सानो काङ्ग्रेस बनाएर अझ लाज नभएको के रे होइन, गगन थापाजी नभए भए चाहिँ काङ्ग्रेस माटो मिल्थ्यो रे, के भनेको थियो?